दक्षिण कोरियाले रुट इन्डस्ट्रीको वेलिङ क्षेत्रमा 50 जना नेपाली श्रमिक लैजाने भएको छ। इपिएस कोरिया शाखाले एक सूचना जारी गर्दै सो क्षेत्रमा कोरिया जान चाहने नेपालीलाई तालिमका लागि आवेदन आह्वान गरेको हो। तालिममा सहभागी भएर छनौट भएका 50 जनाले सो क्षेत्रमा रोजगारीका लागि कोरिया जाने अवसर पाउनेछन्। आवेदन फारम जेठ 23 गतेसम्म भर्न सकिने शाखाको सूचनामा उल्लेख छ। कोरियाले सन् 2024बाट नेपालीहरूलाई रुट इन्डस्ट्रीमा लैजान थालेको हो। यो उत्पादन क्षेत्र अन्तर्गत पर्छ र धातुसँग सम्बन्धित काम गर्नुपर्ने हुन्छ। उच्च तापक्रममा फलामसँग काम गर्नुपर्ने भएकाले उत्पादन क्षेत्रका अन्य कामको तुलनामा रुट इन्डस्ट्रीको कामलाई गाह्रो मानिन्छ। सो काममा जान इच्छुक 18 वर्ष पुरा भई 39 वर्ष ननागेका नेपालीले आवेदन दिन सक्नेछन्। आवेदकले न्यूनतम 12 कक्षा पास गरेको र नेपाल या कोरियामा कम्तीमा 1 महिनाको व्यावसायिक तालिम लिएको हुनुपर्नेछ। प्राप्त आवेदन मध्ये अनुभव, व्यावसायिक तालिम, भाषा परीक्षाको किसिम लगायत 5वटा शीर्षकका आधारमा अङ्क प्रदान गरेर उत्कृष्ट 50 जनालाई छनौट गरिनेछ।